ल, सबै साथीहरूलाई स्वागत छ, नमस्कार छ। ल, यहाँहरूले थाहा छँदैछ, अब नियमितै क्लास लिइराखेका साथीहरू हुनुहुन्छ होला। नयाँ साथीहरू कोही हुनुहुन्छ होला? आज मात्र जोडेका कोही नयाँ हुनुहुन्छ? नयाँ हुनुहुन्छ भने च्याटमा एकछिन कमेन्ट गर्नुहुन्छ। ल, मलाई लाग्छ नयाँ साथीहरू हुनुहुन्न, त्यही भएर सिधै विषयवस्तुमा जाँदा भइरहेछ। हामी खरिदार म्याथ अन्तर्गत है, खरिदार दोस्रो पत्र, खरिदार दोस्रो पत्र, खरिदार दोस्रो पत्र, दोस्रो पत्र यहाँले जान्नुपर्छ। तिनवटा खण्ड छ होइन, खण्ड क, खण्ड ख, खण्ड ग। ग भनेको म्याथ को क्लास गरिराखेका छौँ। यो क्रममा यहाँहरूको सुरुदेखि पढेका साथीहरू धेरै पैसा थपिनु भएको छैन, केही साथीहरूले कमेन्ट गर्नुभयो कोही नयाँ हो कि नयाँ हो भनेदेखि नआत्तिनु होला। हामी खण्ड क चाहिँ भइसकेको छैन, खण्ड ख पनि भइसकेको छ। म्याथमा पनि हामी दुईटा टपिक सकेको छ होइन, एकीकृत नियम र प्रतिशत, भिन्न, दशमलव र अनुपातको सकिएको छ। सायद अनुपातको केही प्रश्न छ भनेदेखि अहिले सोध्नु होला। तर सुरुमा चाहिँ अब यो नयाँ टपिकबाटै सुरु गरौँ भन्ने हिसाबले मैले यहाँलाई धेरै कुराहरूभित्र यो अभ्यास धेरै गर्दाखेरि चाहिँ मैले एक्सपी पेन प्रयोग गरेर त्यसरी अभ्यास गरेर आएको हुन्छु, अलिक छिटो हुने भएर। र नयाँ टपिकमा प्रवेश गरेको बेला प्रायः चाहिँ बोर्डबाटै बढी यहाँहरूलाई हिसाबले अभ्यास गराउने भन्दा पनि केही चाहिँ यो थ्योरिटिकल कुराहरू क्लियर बनाउनु पर्ने भएको हुनाले म चाहिँ यसरी बोर्डमा आएको हुन्छु। ए, नयाँ हुनुहुँदो रहेछ। ल, नयाँ साथीहरू पनि धेरै हुनुहुँदो रहेछ। ल, यहाँहरू सबैलाई एकदम स्वागत छ। यहाँहरूको अब फर्स्ट पेपरको पनि इक्जाम नजिक आइराखेको हुनाले फर्स्ट पेपरको तयारीलाई पनि सँगसँगै बढाउनु ल। हामी अहिले यो म्याथ पढिराखेका छौँ। यो म्याथ भनेको यहाँहरूलाई फर्स्ट पेपर आइटीको लागि पनि काम लाग्छ। यो राम्रो तयारी गर्नुभयो भनेदेखि यहाँहरूलाई दुईटै पेपरमा काम लाग्छ। मैले भनिसकेँ यहाँलाई नाफा नोक्सानको, मलाई लाग्छ यो इजी नै टपिक हो। पछि यसमा छुटकर मिसायो भनेदेखि चाहिँ गाह्रो हुँदै जान्छ, नत्र नाफा नोक्सान चाहिँ आफैमा त्यति गाह्रो छैन है। हेर्न, म मैले क्वेसन दिन्छु, यहाँ कति गाह्रो मान्नुहुन्छ, कति सजिलो मान्नुहुन्छ। कन्सेप्ट पनि यहाँलाई त्यति धेरै भन्नु पर्दैन होला है। नाफा भनेको, नोक्सान भनेको, कति बेला नाफा हुन्छ, कति बेला नोक्सान हुन्छ भन्ने कुरा यहाँहरूले लगभग धेरैले जान्नुहुन्छ। अब सूत्र पनि यसमा चाहिँ नाफा नोक्सानमा सूत्रै प्रयोग गर्दा पनि हुन्छ, प्रयोग नगर्दा पनि हुन्छ है। प्रयोग गर्ने हो भनेदेखि मैले दुई तिनवटा मात्रै सूत्र लेख्छु है, प्रोफिट एन्ड लस। यसमा यहाँले सङ्केत अब जान्नुभएको होला, सिपी भनेको के हो, एसपी भनेको के हो, पी भनेको के हो, एल भनेको के हो, यसको सङ्केत पक्कै जान्नुभएकै छ होइन। एकछिन सरलाई भनिदिन्छु मात्रै। सिपी भनेको कस्ट प्राइस, हामी चाहिँ कस्ट प्राइस किनेको मूल्यलाई सिपी भनिदिन्छौँ। एसपी भनेको सेलिङ प्राइस होइन, बेचेको मूल्य, बिक्री मूल्य। पी भनेको प्रोफिट, नाफा, यसलाई हामी जी पनि लेख्नलाई कतै जी पनि लेख्छौँ होइन। र लस भनेको नोक्सान, घाटा हामी लेख्छौँ। सूत्रहरू यहाँहरूले लेख्ने भए लेख्नु केही छैन, यहाँहरूले अहिले एकछिन रिभिजन होला। मलाई लाग्छ यहाँ सबैले पहिले जानिसक्नु भएको छ। पी प्रतिशत निकाल्नु पऱ्यो भनेदेखि पी बराबर यहाँले जान्नुभएको छ P upon CP into 100%। त्यो जहाँ पनि यहाँहरूलाई मैले प्रतिशत निकाल्ने एउटा मास्टर फर्मुला सिकाएको छु। जहाँ पनि पी निकाल्नु पर्यो भनेदेखि चाहिँ अथवा प्रतिशत निकाल्ने जुन निकाल्नु पर्ने छ अंशमा त्यो लेख्ने, हरमा चाहिँ सुरुको मूल्य, सुरुको सङ्ख्या, जम्मा सङ्ख्या लेख्ने र 100 मल्टिप्लाई गर्ने जो भनेको छु त्यो अनुसारले यहाँहरूले बिर्सिनु भएको छैन होला। एल भयो भने पनि के हुने भयो त फेरि अब एल अपन सिपी इन्टु 100 नै हुने हो। यो बेसिक फर्मुला भयो दुईवटा होइन। अब यस्तै गरेर अर्को फर्मुला चाहिँ यहाँहरूले मलाई एउटा मात्रै फर्मुला जाने हुन्छ जस्तो लाग्छ कि सिपी बराबर SP into 100 upon 100 plus P percent देखिन कि बाहिर गयो यतिसम्म। 100 प्लस पी पर्सेन्ट अर अथवा लस भएको बेला चाहिँ SP into 100 upon 100 minus L percent अनि यो पनि यहाँहरूले चाहिँ सिपी निकाल्नको लागि यो गर्न सक्नुहुन्छ। र अब एसपीकै सूत्र चाहिँ प्रयोग नगरेर यसैबाट हिसाब गरे पनि हुन्छ, तर होइन लेख्न नै चाहनुहुन्छ भनेदेखि एसपी बराबर यही सूत्रबाट बनाएको है, सिपी इन्टु हामी एसपी बराबर एल सिधै सी यसैमा क्रस गरेको हो। CP into 100 plus P percent, 100 plus P percent upon 100 होइन, or CP into 100 minus L percent upon, यसैबाट क्रस गरेको है, CP into 100 minus L percent upon 100 गरेको हो। मेरो यहाँलाई सुझाव के हो भने अरू सक्नुहुन्छ, यहाँले सूत्रै प्रयोग गर्ने हो भनेदेखि यति यति एउटा मात्रै सूत्र जान्नुभयो भनेदेखि अरू यसैबाट बनाउनु सक्नुहुन्छ, यति मात्रै जान्नुहुन्छ, यो 3 नम्बर मात्रै यो मात्रै जान्नुभयो हुन्छ, यो मात्र कण्ठ गर्दा राम्रो है, यो मात्रै जान्दा हुन्छ, अरू चाहिँ सूत्र प्रयोग नगर्दा हुन्छ, जान्दा हुन्छ। किनकि हामी सुरुको सङ्ख्या निकाल्न पर्यो भनेदेखि कि एक्स मान्नु पर्यो, एक्स नमान्ने हो भनेदेखि चाहिँ यहाँहरूले त्यति बेला यो डाइरेक्ट सूत्र प्रयोग गर्न सक्नुहुन्छ। तर अरू अवस्थामा यी त यहाँले कन्सेप्टबाट जानिहाल्नु छ होइन, बाँकीमा चाहिँ सूत्र प्रयोग गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन यहाँहरूले। म यहाँहरूलाई हिसाब सिकाउँछु, सूत्र प्रयोग नगरेर पनि आफ्नै तरिकाले गर्न सक्नुहुन्छ। केही छ मैले यहाँहरूलाई एकछिन केही कुरा सोधौँ, बोल्न दिन्छु एकछिन अब, नत्र हामी हिसाबमा जाउँ। म विभिन्न खालका हिसाबहरू यहाँहरूलाई यो नाफा नोक्सानका हिसाबहरूतिर लैजान्छु र अब राम्रोसँग ध्यान दिनु होला, कन्सेप्ट पनि बुझ्नु होला। मैले तिनीहरूलाई हिसाबै सल्भ गर्ने भन्दा पनि यो धेरै बेसी कुराहरू कन्सेप्टमा सिकाइराखेको हुन्छु। त्यो कन्सेप्ट अलिकति बुझ्नुभयो भनेदेखि चाहिँ यहाँहरूले आफ्नै तरिकाले जति पनि हिसाब गर्न सक्नुहुन्छ क्या। यसमा केही छ र यहाँहरूलाई म सिधै नत्र नाफा नोक्सानका विभिन्न प्रश्नहरूलाई विभिन्न टाइपमा बाँडेर क्रमशः चाहिँ टाइप ए टाइप बी भनेर त्यसरी बाँडेर सिकाउँछु र अभ्यास गर्न पनि दिन्छु। र अन्तिममा परीक्षामा आएका प्रश्नसहित र केही एडभान्स लेभल प्रश्नसहित चाहिँ अभ्यास गर्नको लागि दिन्छु। त्यो अनुसारले यहाँले अभ्यास गर्नुभयो भनेदेखि मलाई लाग्छ यहाँहरू यो टपिकमा चाहिँ पर्फेक्टै हुनुहुन्छ, केही समस्या हुँदैन। केही छ यहाँले यतिसम्म केही सोध्न मन लागेको कुरा? बोल्न मिलेको छैन छ होला?
छ।
केही छैन, केही नभएर चुप लागेको
हो सर, अरू बोल्नु हुन्छ कि?
अब म यहाँहरूलाई सुरुमा एउटा क्वेसनमा गएँ। मैले अरू पनि सूत्र स्पेसिफिक फर्मुला बिच बिचमा हिसाब गर्दाखेरि केही कुराहरू भन्छु, तर अहिले सबैतिर यहाँले जानेका फर्मुला यति हुन्। यो फर्मुला यसमा केही छैन भन्नुभयो। अब टाइप वानमा कस्तो क्वेसन चाहियो भनेदेखि टाइप वानमा यो लङ क्वेसन आउने खालको दिन्छु। मैले लङ क्वेसनका पार्ट पार्ट चाहिँ अब सर्ट क्वेसन पनि हुन सक्ने भयो होइन, अथवा सर्ट क्वेसन सर्ट क्वेसन जोडेर लङ क्वेसन हुन सक्छ। तर सुरुमा हामी केही महत्त्वपूर्ण र हामीलाई चाहिने खालको अलिकति अभ्यास हुने खालको क्वेसनहरूमै जाउँ। मैले लेखेँ यसरी त प्रश्न, यहाँहरू पनि सार्नुहोस्, धेरै लामो प्रश्न लेख्दैन। रमेशले दुईवटा घडीहरू रमेशले दुईवटा घडीहरू प्रति घडी रु, प्रति भने बुझ्नुहुन्छ, प्रति घडी रु 990 को दरले बेच्दा एउटामा 10% बाहिर गयो कि भन्नु है, बाहिर गयो भने नाफा र अर्कोमा 10% घाटा भएछ भने सो कारोबारबाट ल्यापटपहरूलाई त्यति ठुलो पनि चाहिँदैन होला, सानो लेख्नु हुन्छ। सो कारोबारबाट उसलाई कति प्रतिशत नाफा वा घाटा हुन्छ, नाफा घाटा हुन्छ। स्ल्यास भनेको वा भइहाल्यो होइन, भाङ्गो भएछ है। रमेशले दुईवटा घडीहरू प्रति घडी रु 990 को दरले बेच्दा भने है, 990 को दरले बेच्दा एउटामा 10% नाफा र अर्कोमा 10% घाटा भएछ भने सो कारोबारबाट भनेको उसलाई दुईटै चाहिँ मिलाउँदाखेरि कति प्रतिशत उसलाई नाफा हुन्छ कि घाटा हुन्छ कि के हुन्छ भन्ने। अब यहाँहरूलाई एकछिन गर्न दिए पनि हुन्थ्यो होइन, तर किन समय खेर फाल्नु। अब अर्को क्वेसन तिमीलाई मैले त्यो क्वेसन चाहिँ यहाँहरूले अहिले होइन कि त्यो पनि पछि क्लास सकिएपछि गर्नुहोला। यो यहाँहरूको लागि आइक्यूको लागि पनि महत्त्वपूर्ण छ होइन। यो आइक्यू र 5 मार्क्स दुवैको लागि महत्त्वपूर्ण हो। 5 मार्क्स दुवैमा धेरै आउने क्वेसन यो, दुवैलाई महत्त्वपूर्ण हो। ल पहिले एउटा कुरा के बुझ्नुहोस् भनेदेखि यहाँले एटेन्सनमा है एकदम ध्यान आकर्षण। आइक्यूको लागि यहाँहरूले जान्नु पनि भएको होला है। यो मैले पनि यहाँहरूलाई बेला बेला आइक्यू पढाउँदाखेरि सूत्रहरू राखेको छु, बुकहरूमा लेखेकै छु। आइक्यूको लागि चाहिँ यस्तो प्रश्न, जुन प्रश्नमा चाहिँ बिक्री मूल्य चाहिँ एउटै भएको र यो नाफा प्रतिशत र नोक्सान प्रतिशत जुन छ त्यो समान भएको बेला चाहिँ यहाँहरूले आइक्यूको लागि चाहिँ डाइरेक्ट लेख्न सक्नुहुन्छ। र यस्तो प्रश्न आयो भनेदेखि यहाँहरूले सधैँ के लेख्नुपर्छ भनेदेखि यस्तो प्रश्नमा है बिक्री मूल्य एउटै भएको, एउटामा नाफा र एउटामा घाटा भएको, नाफा कहिले पनि हुँदैन। यस्तोमा चाहिँ सधैँ घाटा हुन्छ, सधैँ घाटा हुन्छ यस्तोमा, सधैँ यस्तोमा सधैँ घाटा हुन्छ, यस्तो प्रश्नमा सधैँ घाटा हुन्छ, नोक्सान हुन्छ, प्रश्नमा सधैँ सधैँ घाटा हुन्छ। कसैले भन्न सक्नुहुन्छ घाटा प्रतिशत डाइरेक्ट निकाल्ने चाहिँ सधैँ घाटा हुन्छ। एन्सर चाहिँ मैले एन्सर मात्रै कुरा गरेँ, एन्सर कति हुन्छ? ल यो पनि नसकेर कसरी सकिन्छ त? एन्सर चाहिँ यो 100 अपन 10को स्क्वायर गर्ने हो, जति छ त्यति हुन्छ 10को स्क्वायर भनेपछि यहाँ चाहिँ 100 भनेको मैले प्रतिशत भनेको आर भने पनि भयो, आर अपन 10को स्क्वायर रेट भनिदिउँ न, प्लस पी अपन 10 भनौँ न अझै। ल पी अपन 10को स्क्वायर पनि सम्झने, पी भनेको यहाँ कति छ भनेदेखि 10 अपन 10को स्क्वायर बराबर कति भयो? देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ नि है। मैले डाइरेक्ट यो पनि चेक गर्नको लागि यस्तो प्रश्नमा चाहिँ सधैँ के हुन्छ भनेदेखि नोक्सान नै हुन्छ, घाटा नै हुन्छ।
देखिए।
यहाँहरूले अब मल्टिपल चोइसमा त घाटा नोक्सान के अरे यो घाटा नाफाको कुरोमा धेरै सोच्नै परेन, घाटा नै हुन्छ। घाटा कति प्रतिशत हुन्छ भन्यो भनेदेखि मैले पी अपन 10को स्क्वायर गरेँ भनेको कति प्रतिशत, यो पर्सेन्ट पी भनेको पर्सेन्टेज भनेको पर्सेन्ट के छ त्यसलाई 10ले डिभाइड गर्ने अनि त्यसपछि स्क्वायर गरिदिने। यहाँ 10 भएको हुनाले यो कट्यो, कटिसकेपछि 1को स्क्वायर 1% नै भयो। मानव यहाँ चाहिँ 10 नभएर 20% भइदिए के हुन्थ्यो? 20% भए कति प्रतिशत त्यहाँ चाहिँ नाफा हुन्थ्यो कि नोक्सान हुन्थ्यो अरे?
20 upon 10।
4% घाटा।
4% हो। 20 अपन 10को के गर्ने भनेदेखि स्क्वायर गर्ने, यो भनेको 4% हो, 4% भयो। एकचोटि यसैमा आएको छ एउटा क्वेसन फेरि, यो 5% भनेर आएको छ। 5% एउटामा 5% नाफा भयो, अर्कोमा 5% नोक्सान भयो। सो कारोबारबाट उसलाई कति प्रतिशत नाफा नोक्सान भन्यो, कति होला?
0.25% घाटा।
त्यसमा के गर्नु पर्यो भनेदेखि 5 अपन 10को स्क्वायर गर्नु पर्यो होइन। यो गर्दाखेरि यहाँले कटाउनुहोस् अथवा जे गर्नुहोस्, 5 5 25 भयो के अरे 25 भयो, तर यो दशमलव हटाउँदा 0.25% हो। यो तरिकाले यहाँले अब हिसाब गर्न पनि जान्नु छ, अहिले यति त पुग्दैन, के अरे हामीले सब्जेक्टिभमा त यसरी लेख्ने त होइन, तर पनि यहाँले दुईवटा कुरा छ हिसाब गर्दै जाँदाखेरि त्यसलाई चेक गर्नको लागि। यस्तो प्रश्नमा हिसाब गर्दै जाँदा सधैँ घाटै आउनु पर्यो र त्यो घाटा प्रतिशत कति हुन्छ भन्नको लागि कति प्रतिशत दिएको छ त्यो प्रतिशतलाई 10ले चाहिँ डिभाइड गरेर स्क्वायर गर्यो भनेदेखि जे आउँछ त्यही एन्सर आउँछ। आइक्यूको लागि त साह्रै महत्त्वपूर्ण यहाँहरूको कति कति इक्जाम छ आइक्यू?
26 जति गुरु।
हो, त्यसमा पनि आउन सक्छ, यो जता पनि जानेको यो बेसी कुरा भयो, तर हामी यसलाई अब हिसाबमा कसरी गर्ने त्यो कुरामा जाउँ है त। यसो आइक्यूको लागि डाइरेक्ट एन्सरको लागि त केही कन्फ्युजन छैन नि?
मैले दुईवटा कुरा गरेको छु कन्डिसन पुरा हुनको लागि। एउटा चाहिँ बिक्री मूल्य बराबर हुनु पर्यो र यो रेट चाहिँ एउटै हुनु पर्यो, पर्सेन्ट एउटै हुनु पर्यो है। ल अब हिसाबमा जाउँ। अघिको हिसाब मैले यता बन्द गरेँ। अब सोल्युसन है, 5 अङ्कको लागि अब सोल्युसन चाहियो भनेदेखि यहाँले यसरी सोल्युसन लेख्नुहुन्छ, सोल्युसन लेख्नुहुन्छ। त्यो दुईवटा घडी छन्, दुईटा घडीको चाहिँ बिक्री मूल्य बराबर भनेको छ। त्यो भनेको के हो यहाँले बुझ्नुहुन्छ? मैले यसरी लेख्छु, यो 5 नम्बरको क्वेसन हो, सोल्युसन 5 मार्क्सको लागि। यहाँले पनि जान्नु होला, गाह्रो क्वेसन होइन, तर नाफा नोक्सानको अलिकति अभ्यास पनि होस् भन्नको लागि मैले यो धेरै कुरा एक क्वेसनमा आउँछ क्या दिएको। सोल्युसन ल पहिलो के मैले के भनेको थिएँ, घडी रेडियो के भनेको थिएँ, त्यही यो भाषा ठ्याक्कै यही लेख्नु परेन, घडी भनेको थिएँ है।
घडी।
घडीको लागि पहिलो घडीको लागि अन्डरलाइन गरिदिँदा पनि हुन्छ। त्यो बिक्री मूल्य दिएको छ, बिक्री मूल्यलाई हामी एसपी भन्छौँ। एसपी भन्यौँ भने एसपी बराबर रु कति छ, 990 छ न। अनि एउटामा नाफा एउटामा नोक्सान भनेको छ होइन, यसमा के भनेको छ, नाफा भन्ने मानौँ, नाफा नाफा ल नाफा पी कति प्रतिशत छ,
10%।
10% हो होइन। अब यसमा क्रय मूल्य हामीलाई थाहा छैन कि यो नाफा नोक्सान मात्रै हो, तिनवटा मध्ये दुईवटा दिएर एउटा सोध्ने हो होइन। त्यो चारवटा हुन्छ नि, एउटा चाहिँ अब म्युचुअल एक्सक्लुसिभ हो कि नाफा हुन्छ कि घाटा हुन्छ, र खास तिनवटाबाट हामी गणना गर्ने, तिनवटा मध्ये कुनै दुईवटा दिएर अर्को जुन पनि सोध्न सक्छ होइन। यहाँ चाहिँ एसपी पनि दियो, पी पनि दियो, क्रय मूल्य छैन, यसलाई बिक्री मूल्य एसपी वानै लेखे पनि हुन्छ पहिलो भनेको हुनाले होइन। क्रय मूल्यलाई हामी लेख्छौँ, सिपी वान लेखिदिउँ न, सिपी वान पहिलो भनेको छ माथि बराबर। अब यसमा यहाँहरूले अब डाइरेक्ट गरे पनि हुन्छ, अथवा यो पहिलेदेखि हाम्रो लेख्ने चलन चाहिँ यसलाई वाट गराइदिने पहिले एकचोटि, यस सूत्र अनुसार अथवा किनकि होइन जान्नुपर्छ नि सूत्र, फेरि किनकि भन्ने यसरी लेख्ने, किनकि मैले सिपीको सूत्रै प्रयोग गरेँ है त, म सिपीको लागि सूत्र प्रयोग गर्छु, एसपीको लागि सूत्र प्रयोग नगर्दा हुन्छ भन्छु। एसपी सिपी बराबर, यहाँहरूले पनि धेरै जानेको कुरा यही भएको हुनाले मैले सहिलेतिर गएँ। अब सूत्र प्रयोग नगरेर गर्न सक्ने साथीहरूलाई झन् अझ तिनीहरूलाई झन् स्यालुट गर्नुपर्छ। सूत्र प्रयोग नगरेर गर्न सकिन्छ है, तर त्यो कन्फिडेन्स छ भनेदेखि गर्नु, तर अब सिक्ने हो भनेदेखि चाहिँ यसैबाट धेरै सिक्नुभएको होला, त्यही भएर म यसैमा गएँ। सूत्र प्रयोग नगरेर कसरी गरिन्छ हिसाबहरूलाई म एकछिनमा हिसाब सिकाइसकेपछि भनौँ न, त्यो एक्स्ट्रा नलेजको लागि। अब यो त आफैले गर्न सक्नुहुन्छ होला हो। एसपी भनेपछि एसपी 990, 990 इन्टु 100 अपन 100 प्लस पी, 100 प्लस पी भनेपछि 10, 990 इन्टु कहीँ पनि सार्न किनकि हिसाब अघिल्लो पार्न छ, छुट्यो भनेदेखि भन्नु है, 110, यो शून्य शून्य कट्यो, 11 9 99, बराबर के भयो भनेदेखि रु 900 आयो। पहिलो घडीको सिपी वान यति रहेछ। अब यसपछि हामीले दोस्रो घडीको लागि जानु पर्यो है। यसमा केही कन्फ्युजन छ भने भनिहाल्नुहोस् है। छ केही कन्फ्युजन?
नै छैन अङ्कल।
छैन है। अब दोस्रो घडीको लागि
सर, यसमा फर्मुला नराखिकन क्रय मूल्यलाई एक्स मानेर।
हजुर मिल्छ, मैले भने नि यो सूत्र राख्नुपर्छ भन्ने छैन, तर यो स्टेप चाहिँ यो क्रय मूल्य निकाल्नु पर्यो, त्यसपछि अर्कोतिर पनि क्रय मूल्य निकाल्नु पर्यो, मिल्छ है, सूत्र नराख्दा पनि हुन्छ। किनकि यो त या त देशभरिका अब यो धेरै सरहरूसँग पढेका होइन, स्कुल कलेजमा त्यो छैन, स्कुलमा पढेका साथीहरू होला, आफ्नो तरिकाबाट गर्नुभयो होला। जुन तरिकाबाट गर्नुभएको छ त्यो केही छैन। यहाँले काहीँ बिग्रिने जस्तो भयो, कन्फ्युजन भयो भनेदेखि सर यस्तो छ के हो भनेर सोध्नु होला, मिल्छ है सूत्र राखेर पनि। म पनि कहिले कतै सूत्र राखेर गर्छु, कतै नराखेर गर्छु, यो चाहिँ आवश्यकता अनुसारले होइन। अब दोस्रो घडीको लागि यो त लेख्नु पऱ्यो फेरि, दोस्रो घडीको लागि सानो अक्षर लेख्नुपर्ने भयो, त्यो ठुलो अक्षर लेखेर ठाउँ त्यति भयो। दोस्रो घडीको लागि सिधै एसपी टू लेखौँ, त्यो ठाउँ कम छ ल अहिले लेखेर मैले, किनकि पुरै यहाँले परीक्षामा लेख्ने किसिमले भन्दा SP2 कति छ त्यो?
2 2 9,900 900।
यहाँ भनेको छ नि दुवैको 900 दर भनेको छ त्यहाँ प्रश्नमा जुन थियो, यो प्रश्नमा प्रति घडी रु 990 को दरले बेच्दा भनेको प्रति घडी भनेको दुईटै घडी भनेको दुईवटा घडी प्रति घडी रु 990 को दरले बेच्दा भनेको पहिलो पनि उसले 990मै बेचेको हो, दोस्रो पनि 990मै बेचेको हो कि यहाँ चाहिँ दुवैको बिक्री मूल्य 990 हो होइन, त्यो कुरा यहाँहरूले जान्नुभएको छ, त्यही लेखेको यहाँ। अब यसमा चाहिँ घाटा भनेको छ न, घाटा नोक्सान जे लेखे पनि भयो, घाटा नोक्सान एल बराबर के हो भनेदेखि 10%। यहाँ पनि अब क्रय मूल्य एकै तरिकामा लेख्ने भने क्रय मूल्य CP2 भने मैले यसलाई दोस्रो क्रय मूल्य यो छैन भन्ने माने सूत्र अनुसार सिपी बराबर SP into 100 upon 100 minus L percent. अब यो सिम्प्लिफाई गर्ने कुरा न हो, 990 इन्टु 100, एउटा स्टेप मैले हेरेर जम्प गरिदिन्छु है। 100 ठाउँ पनि छैन, 100बाट एकैचोटि यो 10 थियो घटाएर 90 बनाइन्छु, यो कट्यो, यो भयो 11 बराबर कति भयो भनेदेखि 1100। 900 र 1100 निकालेकोमा यहाँहरूलाई केही कन्फ्युजन छैन होला हो। अब त्यसपछि त यहाँ के मैले यसमा लेख्छु अर्थ होला। अब हामीलाई के चाहियो भनेदेखि सो कारोबार भनेको छ, कारोबार भनेको सो कारोबार लेख्ने अथवा जम्मा चाहिँ क्रय मूल्य बिक्री मूल्य लेख्ने। यहाँ अब के हो भने जम्मा क्रय मूल्य, जम्मा क्रय मूल्य भनेको हामी सिपी लेख्यौँ, सिपी भनेर जानिहाल्नुहुन्छ, CP1 र CP2 गर्ने हो होइन, ठाउँ धेरै छैन, मैले लेखेर कति भयो 900 प्लस 1100 बराबर कति भयो?
2000।
हिसाबमा चाहिँ हिसाब गरिराखेको बेला बिच बिचमा चाहिँ एकै लेखिराख्नु पर्दैन है, यहाँहरूले हामी फर्मुला प्रयोग गर्दाखेरि लेखिराख्नु पर्दैन, लेख्दाखेरि पनि बिग्रेन, तर एन्सरमा चाहिँ छुटाउनु भएन। जम्मा क्रय मूल्य, जम्मा बिक्री मूल्य, जम्मा बिक्री मूल्य, बिक्री मूल्य भनेपछि कति भयो बिक्री मूल्य? 990 इन्टु 2 गरे पनि भयो अथवा 990 बराबर कति भयो त? 1980। अब यहाँ चाहिँ त्यसै थाहा भइहाल्यो, क्रय मूल्य 2000 थियो, बिक्री मूल्य 1980 भयो। यसको अर्थ के भयो भनेदेखि यहाँ घाटा भयो होइन, घाटा, त्यसैले घाटा बराबर के भयो भनेदेखि घाटा अथवा नोक्सान के भनेको छ जान्नुहुन्छ यो त यहाँले एसपी माइनस सिपी, यो सूत्र मैले लेखेँ एकदम सिम्पल होइन, उल्टो भयो है। घाटा बराबर के हुन्छ? घाटा बराबर भन्नुहोस् त,
सिपी।
सिपी घटाउँदा सिपी बढी भयो होइन, सिपी माइनस एसपी। अब सिपी माइनस एसपी भनेको कति भयो? सिपी 2000 माइनस अलिक देखिन्छ, देखिँदै जानु, 2000 माइनस है
1980।
बराबर 2000 माइनस 1980 बराबर कति भयो त? 20 भयो। एउटा फेरि अघिकोमा चाहिँ डाइरेक्ट एन्सर निकाल्न सकियो। कहिलेकाहीँ आइक्यूमा पनि चाहिँ के हुन सक्छ भनेदेखि अब यो घाटा प्रतिशत होइन कि घाटा रकम मात्रै पनि सोध्न सक्छ। घाटा रकम सोधेको बेला चाहिँ अघि सूत्रले काम गरेन, अब त्यति बेला भनेको डाइरेक्ट चाहिँ एन्सर निकाल्न सकिएन, यही निकालेर देखाउनु पर्यो। यहाँ सोधेको छ घाटा प्रतिशत सोधेको छ, मलाई लाग्छ घाटा प्रतिशतको त केही समस्या भएन। अब यहाँलाई घाटा प्रतिशत बराबर के गर्ने भनेदेखि अब घाटा प्रतिशत बराबर सूत्र जान्न हाल्नुपर्छ, घाटा अपन सिपी 2000 इन्टु 100 गर्ने, यो देखिएन के यहाँले सक्नुहुन्छ, बराबर 1% है, 1%। त्यसैले लेख्नु पर्यो उत्तरमा चाहिँ अत सो कारोबारमा, अत सो कारोबारबाट 1% घाटा भएछ।
तलको अलिकति देखेको छैन घाटा प्रतिशत।
हजुर,
तलको अलिकति देखेको छैन कि घाटा प्रतिशत।
के देखेको छैन?
घाटा प्रतिशत
घाटा प्रतिशत।
नै छैन।
त्यो कुरा बुझेर मैले एकछिन फेरि भन्नुहोस् त।
स्क्रिन बाहिर लेखिएको छ कि सर भन्न खोजेको।
छेउको स्क्रिन देखिएन सर।
स्क्रिन त देखिएको छ, तपाईँको नदेखिएको होला, किनकि मैले पनि उसमा हेरेर म
थोरै जुम आउट गर्नु न, तलपट्टि कर्नरमा अलिकति देखिएन।
अलि जुम आउट गर्नु सर।
ए घाटा यहाँ लेखेको यहाँ किन देखिनु पर्यो त? यति त कुरा बुझिसकेपछि त आफैले पनि यसो दिमागले मनमा नै हेरे पनि भयो त। यो गर्ने भन्नुभएको होला 1%, तर नदेखिको होला, यो चाहिँ एक छ। म्याथमा के हो भनेदेखि मैले फेरि पनि भने स्टेप के हो भन्ने कुरा चाहिँ सिक्ने हो, बुझ्ने हो, अनि सकेसम्म आफैले अभ्यास गर्न थाल्ने हो र कहाँनिर बिग्रिन्छ, बिग्रियो कि बिग्रेन चेक गर्ने चाहिँ हो, नत्र म्याथमा चाहिँ सबै सार्नु पनि पर्दैन क्या यहाँहरूले। ए ल स्टेप यो रहेछ, यसरी लेख्नु पर्दो रहेछ भन्ने खास कुरो बुझ्ने अनि आफ्नै तरिकाले अभ्यास गर्ने हो। यो प्रश्नलाई मैले दुई तरिकाले भने है, यहाँले मिलाउनु पनि भयो होला। आइक्यूको लागि कसरी गर्ने, आइक्यूको लागि भने हिसाब गर्दाखेरि पनि बिचमा क्यालकुलेसन बिग्रियो बिग्रेन भन्ने जाँच गर्नको लागि डाइरेक्ट एन्सर पनि यहाँले थाहा पाउनु पर्यो। त्यो मौखिक है, हिसाब पनि किन गर्नुपर्छ र, त्यो मौखिक थाहा भइहाल्छ एक सेकेन्डमा, र साथसाथै हिसाब गर्न पनि जान्नु पर्यो। यस्तै अर्को प्रश्न म अहिले लास्टमा दिउँला है, अहिले यो क्लासमा किन हामीले टाइम चाहिँ यो अभ्यास गरेर टाइम किन गर्नु पर्यो। अर्को प्रश्न मैले यहाँलाई एकदम आवश्यक सङ्ख्यामा प्रश्न दिन्छु। पहिले यो बुझियो कि बुझेन त्यो कुरामा क्लियर हुनु पर्यो यहाँ। एकचोटि कुनै स्टेपमा कहिले गाह्रो भएको छ भने भन्नुहोस् है। क्वेसन यहाँदेखि सुरु भएको थियो, यहाँदेखि सुरु भएको थियो, यहाँदेखि सुरु थियो, केही छ?
छैन सर, यो त सजिलै छ।
यो सजिलै छ, यही मिक्स भएर आउँछ। अर्को प्रश्नमा जाउँ अब।
जाउँ सर।
यहाँ फेरि धेरैले मैले अस्ति पनि परीक्षामा के देखेँ भनेदेखि यो म्याथमा अलिकति धेरै नसक्ने साथीहरू पनि हुनुहुन्छ। नसक्ने साथीहरूले केही छैन, हामी बन्द रुमभित्र छौँ, केही लाज गर्नु पर्दैन, जे जानेको छ सोधिहाल्नु होला होइन। बिस्तारै मैले भने नि अहिले नभए पनि यहाँहरूले 10-15 दिनमा अलिकति जग चाहिँ धेरै हाल्यो है, जग चाहिँ निर्माण गर्नुपर्छ। त्यो भएर सोध्नको लागि है केही नबुझेको कुरामा चाहिँ यो कुनै हेजिटेसन नमान्नु होला, सोधिहाल्नु होला। अब टाइप 2 को प्रश्न, यो प्रश्न पनि पछिल्लो समयको यो पनि ट्रेन्डिङ प्रश्न नै हो होइन, तर यो प्रश्नको उत्तर फेरि धेरैले बजारतिर गल्ती उत्तरको एकदम छ्यापछ्याप्ती छ होइन। खोइ मैले यो फरक सन्दर्भमा कहिलेकाहीँ भनेको थियो होला, तर यो प्रश्न चाहिँ बजारमा चाहिँ एकदमै गल्ती गल्ती छ। एकचोटि लेख्नुहोस् है त। प्रश्न एउटा छली पसले, एउटा छली पसले भनेपछि अब फटा पसले भनेको है, एउटा छली पसलेले भनेको साउजीले भनेको पसलेले दुई किसिमको ढक राखेको छ, दुई किसिमको ढक राखेको छ, दुई किसिमको ढक, दुई किसिमको ढक राखेको छ, राखेको छ। यो प्रश्न लेख्नुलाई यहाँलाई अलिक बुझिन्छ क्या। किन्दा दुई किसिमको ढक राखेको छ होइन, किन्दा 20% बढी भएको ढकले तौलन्छ, तौलन्छ र बेच्दा 20% कमी भएको ढकले तौलन्छ भने तौलन्छ भने यो तौलाइबाट मात्रै है, उसले चाहिँ तौलाइबाट मात्र उसले अरू फाइदा त खाएकै छ, तौलाइबाट मात्रै मात्र उसले कति प्रतिशत नाफा गर्छ? नाफा गर्छ। यो पनि आइक्यूको लागि पनि चाहिन्छ र 5 मार्क्सको लागि पनि चाहिन्छ। 5 मार्क्स दुवैमा इम्पोर्टेन्ट। ल, मैले प्रश्न लेखेँ होला सायद। एउटा छली पसलेले, छली भनेको बुझिहाल्नुहुन्छ, फटा मान्छेले चाहिँ फटा पसले रहेछ, फटा पसलेले दुई किसिमको डक राखेको छ भन्दाखेरि त केही फाइदा खाएको छैन। मैले त हजुर यो के गर्ने सेवा हो, जतिमा किने हो त्यतिमा बेचिराखेको छु, यसो सेवा गरौँ भनेर गरेको, नभए हेर्नु न मैले यतिमा किनेको हो यतिमा बेचिरहेको छु भनेर त्यसो गराएकोलाई छक्क्याउँछ होला। तर उसले के गर्दो रहेछ भनेदेखि दुई किसिमको, जस्तो अब तरकारीकै कुरा गर्नु, तरकारी नै उसले तरकारी र तरकारी पसले भनेर पनि छ, एउटा थरी तरकारी पसले भनेर तरकारी पसले रहेछ। किसानबाट खरिद गर्दाखेरि चाहिँ 20% बढी भएको ढङ्गले तौल्दो रहेछ र फेरि ग्राहकलाई चाहिँ हामीलाई बेच्दाखेरि के गर्दो रहेछ भनेदेखि 20% कम भएको ढङ्गले बेच्दो रहेछ। तौलबाट मात्रै कि उसले अरू केही पनि फाइदा नखाएर तौलबाट मात्रै यसरी कारोबार गर्दाखेरि कति प्रतिशत नाफा गर्दो रहेछ। एकछिन मैले यहाँहरूलाई 2 मिनट जति गर्न टाइम दिएँ है, एकछिन हेर्नु यहाँहरूले। मैले दुईवटा अप्सन दिएँ, त्यो दुईटै तरिकाले सोधेँ। एउटा आइक्यूको लागि डाइरेक्ट एन्सर निकाल्न सक्नुहुन्छ 1 सेकेन्डमा र अर्को 5 मार्क्सको लागि हिसाब गरेर पनि देखाउनुपर्छ। धेरैले यसमा आइक्यूको लागि निकाल्न सक्नु जस्तो लाग्छ। यो हिसाब भनेपछि फेरि अर्को पसिना छुट्दो रहेछ। यो कति?
50% सर। 50%।
अरूले पनि गर्नुहोस् त कति पर्सेन्ट आउँछ।
किनभने 20%।
ल, म 2 मिनट जति दिएँ है यसमा टाइम। ए कसको हो आवाज? जसको आउँछ आवाज आउनेले चाहिँ आफूलाई म्युट राखौँ है। मैले चाहिँ अब यो यहाँहरूले जे नजानेको जस्तै बच्चासँग सोध्न सक्नुहोस्, तात तातै भनेर चाहिँ यो भिड के अरे यो अनम्युटको सबै सुविधा दिइराखेको हुन्छु। आखिर अरू सबैले त्यो अनुशासित नै हुनुभएको हुन्छ, यो कुरो पनि साह्रै अनुशासित नै लागेको छ। तर एक दुईजना नजानेरै होला होइन, एक दुईजनाले चाहिँ गर्दा यो सुविधाबाट फेरि वञ्चित गराउनु पर्ने, सबलाई फेरि चुप लगाएर मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सार्नुहोस्, यो बुझे बुझ्नुहोस् नत्र चाहिँ घिच्नुहोस् भने जस्तै, खाए खानुहोस् नखाए घिच्नुहोस् भने जस्तै फेरि त्यो गर्नुपर्छ। सकेसम्म त्यो नगरौँ भन्ने है। आयो अरूको पनि एकजनाको मात्रै आयो।
50% नै हो सर।
कति?
50।
50% आउँछ। हिसाब गरेर पनि निकाल्न सक्नुभयो?
लङमा 5 मार्क्सको गरेन सर, आइक्यूको टाइपबाट गरे।
आइक्यू कसरी गर्ला? पहिला आइक्यूकै कुरा गरौँ है त। आइक्यूको लागि कसरी गर्नुभयो? आइक्यूको लागि
20% नाफा भनेपछि 120 लेख्यौँ सर। अनि 20% घाटा भनेपछि 80%।
80मा किन्यो।
कतिमा?
80मा किन्यो, 120मा बेच्यो भन्ने।
त्यसरी त 40 बनाउनु पर्छ नि, कहाँबाट 50 हो त?
हजुर, 40, त्यही SP minus CP upon CP into 100%को टाइपमा त जान्छ नि सर।
ठिक छ। अब यसमा आइक्यूको लागि अब सूत्रै छँदैछ। आइक्यूको लागि चाहिँ मैले अघि सूत्र भनेन, आइक्यूको लागि लेख्ने भनेदेखि एउटा सूत्र लेख्नुहोस्। यो प्रश्नमा चाहिँ आइक्यूको लागि लेख्ने फर्मुला, आइक्यूको लागि चाहिँ आइक्यू भन्दा पनि एन्सरको लागि भनौँ न। एन्सरको लागि त यहाँले चेक पनि गर्न पर्यो। एन्सरको लागि के गर्न पर्यो भनेदेखि यहाँले त्यो 100 प्लस 100 अपन 100 माइनस 100, किन पी नै लेख्यौँ भने हामी पर्सेन्ट भनेको चाहिँ पर्सेन्ट किन 100 लेखेर किन गरौँ, पी लेख्दाखेरि मजा भयो। पहिले पनि 100 लेख्थेँ, किन 100 लेख्नु सर, पी भन्दा सजिलो भयो। 100 माइनस यो यहाँले गर्नुभयो। खास यसमा के हो भनेदेखि अरू केही होइन, 100ले गुणन गर्ने र 100 घटाउने हो यो फर्मुला है।
डाइरेक्ट चाहिँ यहाँले उत्तर लेख्न पर्यो भनेदेखि चाहिँ 100 प्लस पी डिभाइड 100 माइनस पी, र यो एउटामा चाहिँ बढाउँछ एउटामा घटाउँछ भन्ने भएको हुनाले बढाउने भएको हुनाले 100 प्लस पी गर्ने, घटाउने भएको हुनाले फेरि 100 माइनस पी गर्ने। हामी प्रतिशत निकाल्दैछौँ, प्रतिशत निकाल्ने भएको हुनाले हामी यो के गर्छौँ भनेदेखि मल्टिप्लाई बाई 100 माइनस 100 गर्ने, यही हो फर्मुला है, मास्टर फर्मुला। जस्तो अघिकोमा कति 20% बनाएको थियो,
हजुर।
120 अपन 80 इन्टु 100 माइनस 100।
इन्टु 100
यो चाहिँ कता घटाउने, यही कटाएँ मैले है, 4ले 4 दुना 8, 4 3 12, 2ले 50, 50 150, 150 माइनस 100 बराबर के हो त 50। यो प्रतिशत भइहाल्यो, सूत्र हो, 50% भयो। यसरी चाहिँ 50% हो। यस्तो खालको प्रश्नमा पनि डाइरेक्ट एन्सर चाहियो भनेदेखि चाहिँ है यहाँ सही नै छ, 100 प्लस पी अपन 100 माइनस पी, बढी भनेको चाहिँ यो बढी भनेको प्लस भयो होइन, प्लस भयो, घटी भनेको माइनस भयो। त्यसपछि हामी 100ले गुणन गर्ने र 100 घटाउने आइक्यूको लागि र डाइरेक्ट एन्सरको लागि त यो भयो। यो क्लियर छ होला हो? पहिला के कन्फ्युजन छ? ल छैन है, नबोलेपछि यहाँहरूले छैन भन्ने भयो कि नभयो भन्नु लाग्छ कि अप्ठ्यारो हो कि होइन भन्ने कुरो सोच्नै सक्नु भएको छैन अहिलेसम्म। यो बुझ्यो कि बुझेन भन्ने कुरो दिमागै चलेको छैन कि अहिलेसम्म। पछि चल्छ, क्लास सिक्दिसकेपछि अनि चल्छ, ठिकै छ, पछि चलेर पनि बुझ्यो भइहाल्यो। त्यसपछि 5 मार्क्सको लागि कसैले छ 5 मार्क्सको लागि गर्नुभएको छ भनेदेखि स्क्रिन सेयर गर्नुहोस्, म एकचोटि देखाइदिन्छु कसरी गर्नुभएको छ 5 मार्क्सको लागि। यति धेरैमा कसैले नगरेको होला त, नभएकै हो कि के हो? अहिले एकचोटि क्वेसन हेर्नुहोस् त, क्वेसन यस्तो छ यहाँ। क्वेसन चाहिँ एउटा पसलेले दुई किसिमको ढक राखेको छ, किन्दा 20% बढी भएको ढकले तौलन्छ र बेच्दा चाहिँ 20% कमी भएको ढकले तौलन्छ। तौलबाट मात्रै उसले कति प्रतिशत यो नाफा, अब यसले चाहिँ नाफा त गर्ने भइ नै हाल्यो, नाफै भनिदिएको छ। अब नाफा नोक्सान किन भन्नु पर्ने, सिधै नाफा देखिएकै छ होइन, कति पर्सेन्ट नाफा गर्छ भनेको छ कि नाफा नोक्सान के हुन्छ निकाल भनेर भनेदेखि त्यो गर्नु पर्यो। आइक्यूको लागि यहाँ जानिहाल्नु भयो 100, अनि त्यसपछि पी कति पर्सेन्ट छ प्लस गर्ने र डिभाइड चाहिँ पी माइनस गरेर डिभाइड गर्ने, 100ले गुणन गर्ने र माइनस 100 घटाउने। क्लियर छ होइन त्यो कुरा यहाँले आइक्यूको लागि। फेरि यही कुरा आइक्यूको यो धेरैले यसरी गर्दैन, यही फेरि यो थाहा पायो भनेदेखि एकदम मास्टर आइडिया मैले विकास गरेको छु भन्दै फेरि यता आइक्यू पढाएर फेसबुकमा फेरि अर्को भाइरल बनाइन्छन्। ल अब यसमा यहाँले के गर्नु पर्यो भनेदेखि ए कता मैले अर्कै गर्छु है, नयाँ किन गर्नु पर्यो लेखिरहेको थिएँ नि, 7 नयाँ लेख्ने पनि ल अघि हराएको छ सबै फेरि नै लेखौँ। र सोलुसन लेख्ने 5 मार्क्स, 5 मार्क्सको लागि। अब त्यसमा के छ भनेदेखि एउटा 20% बढी भएको ढकले तौल्यो भनेको छ नि, 20% बढी भएको ढकले तौल्दाखेरिको अवस्था के हुन्छ त्यति बुझ्नुहोस् पहिला है। 20% अस्ति पनि एउटा क्वेसन गरेको थियौँ नि हामीले यो नाफा के अरे यो प्रतिशततिर त्यस्तो त्यही खालको 20% बढी भएको ढकले किन्दा भन्नु पर्यो, किन्दा यसमा चाहिँ त्यही कुरालाई भाषामा मिलाएर लेख्नु अरू केही होइन। किन्दा बढी प्रतिशत 20% बढी भएको ढकले तौल्दा होइन, तौल्दा उसले के गर्छ भनेदेखि किन्दा 20% बढी भएको ढकले तौल्छ भनेको उसले कति लिनुपर्नेमा कति लिन्छ होला, यहाँले के गर्न सक्नुहुन्छ?
100 लिने ठाउँमा 120 लिने।
यसबाट गुड, 100 लिनुपर्ने ठाउँमा 120 लिन्छ हो। 100 युनिट लेख्नुहोस् अथवा केजी लेख्नुहोस्, जे लेख्यो भने के एकाइ लेख्नुहोस् युनिट। यसको अर्थ के, उसले 100 युनिट लिनुपर्ने ठाउँमा के हुन्छ भनेदेखि खरिद गर्दा 120 लिन्छ, त्यही त हो। 100 युनिट किन्दा कति लिन्छ? मैले युनिट लेखेँ, युनिट भनेको एकाइ, यो भनेको केजी होला, लिटर होला, जे पनि हुनसक्छ क्या, युनिट लिन्छ। यो लेख, यो कुरा बुझिन्छ?
यो जो मैले यो लेखेँ, यो लेखेको कुरा त बुझिएला नि। यहाँ छ है, यसमा अलिकति दिमाग चलाउनु, यो यहाँले म्याथमेटिकल त्यो जानेकोलाई यो कसरी चाहिँ लेख्ने भन्ने कुरा हो म्याथमा होइन। किन्दा 20% बढी भएको ढङ्गले तौल्दा अथवा मानौँ भने पनि हुन्छ, केही फरक पर्दैन। मानौँ भनेर लेख्नुहुन्छ अथवा मानौँ यसलाई उसले चाहिँ यो 100 केजी कारोबार गर्छ भन्ने, मानौँ 20% बढी भएको ढकले तौल्दाखेरि चाहिँ 100 केजी किन्दा चाहिँ 120 केजी लिन्छ भनेर लेख्न सक्नुहुन्छ। तर मैले मान्नुपर्ने कुरा पनि के हो भने प्रश्न देखिएको कुरा के हो भनेदेखि किन्दाखेरि उसले 20% बढी भएको ढकले चाहिँ तौल्ने भएको हुनाले 100 युनिट किन्दाखेरि चाहिँ 120 युनिट लिन्छ भनेको किसानबाट गरेको होला यो चाहिँ। फेरि अब एउटा स्टेप सिधै अब यो फेरि यही तरिकाले के लेख्न सक्नुहुन्छ अब बेच्दा 20% यो कमी भएको ढकले बेच्दा के अरे बेच्दा 20% बढी भएको ढकले तौल्दा भनौँ न, बेच्दा भन्दा पनि तौल्दा तौल्दा तौल्दा। अब भन्न सक्नुहुन्छ स्टेटमेन्ट कसरी बनाउन सकेला?
100 युनिट बेच्दा 80 युनिट बेच्छ।
यसमा फेरि सर 100मा दिने कुरा मा।
हो, 80 युनिटलाई के गर्छ भनेदेखि उसले 80 के अरे 100 युनिट किन्दा चाहिँ 100 युनिट लिन्छ होइन। 80 युनिटलाई के बनाउँछ भनेदेखि यसले
100 बनाउँछ।
100 युनिट बनाइदिएछ होइन, युनिट बनाइदिएछ। भाषा यहाँले ठ्याक्क आफूले बुझ्ने गरेर त्यो अर्थ खुल्ने गरेर लेख्दा हुन्छ, ठ्याक्क यही गर्नु पऱ्यो होइन, युनिट बनाइदिएछ। कुरो त सकिएछ अब त। भनेको बेच्दाखेरि 20% कमी भएको ढकले उसले तौल्ने भएको हुनाले 100 युनिटलाई नै अब 100 युनिट भयो भनेर बेचिदिन्छ। अब यहाँ हामी सुरु गर्नुपर्ने के हो भनेदेखि उसले दुईटा कारोबार गरेको छ, एउटा चाहिँ खरिद गर्ने, एउटा बिक्री गर्ने गरेको छ। खरिद गर्दाखेरि उसले 100लाई पहिले के गराइ, यहाँबाट सुरु गरेको थियो, 100लाई उसले के गराइसकेको छ, यो 120 बनाइसकेको छ। हो, अब 80 युनिटलाई त उसले 100 युनिट बनायो। उसले त खरिद गर्दाखेरि 100 होइन कि 120 लिइसकेको छ। 120लाई कति बनाउँछ कि त्यति जान्ने, अरू केही गाह्रो छैन। त्यसैले के भयो त अब एक युनिटलाई कति बनाउला, यहाँदेखि सुरु गरेँ मैले क्वेसन है। एक युनिटलाई यो त जानिन्छ नि होइन, बनाइ बेच्छ। उसले कतिलाई बेच्छ त अब 120 युनिटलाई 100/80 इन्टु 120 युनिट बनाइ बेच्छ भने कति बनाएर बेच्दो रहेछ? एक लाइन फेरि माथि सार्नुपर्ने भयो है। यो यहाँले हिसाब गर्न सकिहाल्नुहुन्छ। अघि के कटाएकै कुरा त होला, सुन्नु 8ले म डाइरेक्ट कटाउनु गएँ यहाँ, अब यतातिर मैले लागेन। 8ले 8 एकाने 8, 4 र 0 8 पञ्चे 40, 150 युनिट। हिसाब सिद्धियो त अब त है। उसले के गर्दो रहेछ भनेदेखि 100 युनिटको चाहिँ घुमाइ फिराइ उसले के गराइदिँदो रहेछ भनेदेखि 150 युनिट बनाइदो रहेछ। अब यसबाट के हो भनेदेखि तौलबाट मात्र उसले कति नाफा गर्यो त अब तौलबाट मात्र हुने फाइदा, तौलबाट मात्र गर्ने फाइदा, नाफा होइन, नाफा कति भयो त उसले 150 माइनस 100 युनिट होइन, युनिट बराबर कति भयो त 50 युनिट। अब नाफा प्रतिशत बराबर त जानिहाल्नुहुन्छ, नाफा प्रतिशत बराबर यो 50 भयो फेरि जम्मा सही 100 थियो इन्टु 100 बराबर 50। त्यसैले अत लेख्ने, अब जे लेख्नुहुन्छ अत तौलबाट मात्र 50% नाफा गर्छ।
यो प्रश्नको यो केही समय अगाडि शाखाधिकलाई सोधेको थियो जस्तो लाग्छ मलाई आइक्यूमा, तर धेरैतिर कता च्याट जिपिटी हेरेर होइन, च्याट जिपिटी के भन्नु, यसलाई चाहिँ 40% 40% भनेर कहिले 45% भनेर उत्तर चाहिँ साथीभाइले सेयर गरेर राखेको थियो, त्यो होइन है, 50% हो होइन। यो क्वेसन बरु एकचोटि उसमा पनि सोधेको छ, इन्डियन चाहिँ विभिन्न यो परीक्षाहरूमा सिबिएससीको परीक्षाहरूमा त्यहाँ पनि धेरै चाहिँ सोधेको छ। यो प्रश्न अलिक अङ्क बदलेर सोधेको हुन्छ, तर यसको चाहिँ यहाँले अल्पलिनु पर्दैन, यसरी नै गर्ने हो है। केही छ यसमा एकचोटि हेर्नुहोस् त राम्रोसँग एकचोटि।
यो मूल्य स्थिर राखेर गरेको हो सर।
मूल्य स्थिर राखेर?
मूल्य स्थिर राखेर गर्दा नि आउँछ होइन भन्नु खोजेको।
मूल्य त हो, ठिक कुरा गर्नुभयो। मूल्य त उसले मूल्यको कुरा छैन, मूल्य उसले चाहिँ स्थिरको कुरा अरू कुरा केही पनि गरेन कि मूल्यको हिसाब नगर्नुहोस् अहिले, तौलबाट मात्रै कति उसले नाफा गर्छ भनेको, यसको अर्थ मूल्यमा चाहिँ स्थिरै राखेर बुझ्नुहोस् अथवा मूल्यलाई काउन्ट नगर्नुहोस् भनेको है। त्यसको अर्थ मूल्य स्थिरै जस्तो भयो होइन।
त्यसरी गर्दा मिल्छ होला कि नै?
मूल्य स्थिर राख्ने भनेको कस्तो?
जस्तो 100मा 1000 ग्राम आउँछ भनेर एउटा मान्ने होइन, त्यसपछि किन्दाखेरि चाहिँ 1200 ग्राम किन्यो 100ले, अनि के अरे बेच्दाखेरि चाहिँ 800 ग्रामले बेच्यो, अनि त्यहाँबाट 800 माइनस 1200 अपन कति
800।
800 ए बाह्र होइन 1200 माइनस 800 अपन त्यो सिपीलाई राखेर अनि मल्टिप्लाई 100 गरिदिनु।
गर्नु न, गर्नु कति हुन्छ अब। मैले त यो हिसाबहरू गर्नको लागि एकदम बेस्ट आइडिया होइन, एकदम फरक नपर्ने यो डाइरेक्ट गर्न पनि सिकाएँ मैले, उत्तर यो एकछिन एक सेकेन्डमा निकाल्न पनि सिकाएँ र साथसाथै हिसाब गरेर कसरी गर्नुपर्छ भन्ने पनि देखाएँ मैले। प्रतिशतमा यसरी देखाउँथेँ। यस्तो प्रश्नमा चाहिँ यसरी अब स्टेप चाहिँ चाल्नु होला भनेको यहाँ किन्दा 20% बढी लियो भन्ने बित्तिकै चाहिँ 100को ठाउँमा चाहिँ 120 लियो, बेच्दा फेरि उसले यो 20% कम दियो भन्ने बित्तिकै 80लाई 100 बनाएर दियो, अनि 120लाई कति बनायो भनेर दियो। एकदम सोझो, धेरै सोच्नु नपर्ने। अब यहाँहरूले अरू अरू तरिकाले पनि गर्न सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ, यो त म्याथ हो होइन। यो गन्तव्यमा चाहिँ पुग्नको लागि विभिन्न बाटो हुन सक्छन्। यहाँहरू चाहिँ म्याथको जो नियम
यस्तो के
सर।
अनुसारले गर्दै गर्दै जानु पर्यो। ट्राई गर्नु होला। म अर्को क्वेसन पनि दिन्छु यसमा, अहिले नै अभ्यास गर्नु नदिउँ।
सर,
हजुर केही छ?
एउटा त्यो अनुपात समानुपातको एउटा क्वेसन मलाई गर्नु आएको थिएन, गरिदिनु न।
अहिले अनुपात समानुपातमा गरेर कहाँ हुन्छ? अनुपात समानुपात अब भोलि गरौँला, त्यो पनि मैले बोर्डमा किन गर्नु पर्यो, कहाँनिर मिलेको छैन, मैले एक्सपी पेन प्रयोग गरेर त्यही ठाउँमा ठ्याक्क गरौँला होइन। अहिले यसै म मैले यसमा बुझ्नु भएको छैन, त्यही सोध्नुहोस् भनेको। यो क्लियर छ?
क्लियर छ सर।
अब यसैमा अघिकै प्रश्नमा एउटा के प्रश्न बनाएर लेख्नुहोस् भनेदेखि, अघिकै प्रश्नमा है, अघिकै प्रश्नमा एउटा के लेख्नुहोस् भनेदेखि यहाँहरूले त्यो पछि गर्नु होला, अहिले गर्नु परेन। यो दुई किसिमको, एउटा छली पसलेले दुई किसिमको डक राखेको छ, किन्दा 10% बनायो, 10% बनाउनु होला, 10 यसलाई आफै हिसाब गरेर हेर्ने क्या, 10% बढी भएको डकले तौलन्छ र बेच्दा चाहिँ 10% कमी भएको ढकले तौलन्छ भने तौलबाट मात्रै उसको कति प्रतिशत नाफा गर्छ भने यो क्वेसन चाहिँ अझ यो क्वेसन सोधेको थियो कतिखेर चाहिँ इन्डियन विभिन्न यो कम्पिटिसन इक्जामहरूमा यो 10% बनाएर सोधेको थियो। तर 10% त ठ्याक्क कर्दैन होइन, नकर्ने भएको हुनाले अब अलिकति यो क्यालकुलेटर प्रयोग नगर्न पर्ने ठाउँमा के त्यस्ता क्वेसन दिनु भनेर मैले चाहिँ यो 20% गरेँ। हामी कहाँ पनि पहिले सोधेको 20 नै सोधेको हो र 10 राखेर एकचोटि हेर्नु होला है, हिसाब पनि गरेर हेर्नु होला र त्यसपछि डाइरेक्ट उत्तर निकाल्ने पनि सिक्नु होला। ठिक छ? लेख्नु पऱ्यो क्वेसन मैले लेखेन तर थाहा पाइहाल्नुभयो। एउटा छली तरकारी पसले भनिदिनु भए पनि हुन्छ अथवा जे पनि थप्न सक्छ क्या, त्यो त वाक्य बनाउँदाखेरि त। एउटा छली तरकारी पसले दुई किसिमको ढक राखेको छ, किन्दाखेरि 10% बढी भएको ढकले तौलन्छ र बेच्दा चाहिँ 10% कमी भएको ढकले तौलन्छ भने तौलबाट मात्रै उसले कति प्रतिशत नाफा वा नोक्सान गर्छ भन्ने कुरो। ल यो यहाँहरूलाई होमवर्क भयो। मैले टाइप 3 को पनि गर्छु, त्यसपछि नाफा नोक्सानको त सबै धुलो पिठो भइहाल्छ नि, के बाँकी रहन्छ र। अब म अर्को टाइप 3 कोमा गएँ है। हामी भोलि चाहिँ यसमा बोर्डमा होइन कि मैले यहाँलाई क्वेसन दिन्छु आज, दिइसकेपछि एक्सपी पेनबाट कहाँ कहाँ मिलेको छैन त्यसलाई अलिक क्विकली गरौँला है। सबै यहाँ लेख्दाखेरि टाइम चाहिँ अलिअलि बढी जान्छ, तर केही नयाँ कुरा सिकाउनु पर्दाखेरि यो पनि राम्रै हुन्छ, त्यही भएर मिक्स मेथड मैले अपनाएको हुन्छु। अब टाइप 3 मा कस्तो खालको क्वेसन दिएँ भनेदेखि त्यो एउटा निकालेर अर्को गर्नुपर्ने कि कुनै सामान रु 990 मा बेच्दा, 990 मा बेच्दा है 10% नाफा हुन्छ भने 20% नाफा गर्न उक्त सामान कतिमा बेच्नुपर्छ? यस्तो खालको क्वेसन के। यस्तो पनि जान्न सक्ने हुनुभयो भनेदेखि यो नाफा नोक्सानको बेसी क्वेसन सक्नु अभ्यास गर्ने कुरो छँदैछ। फेरि यसलाई छुट करसँग जोडेर क्वेसन त फेरि नाफा नोक्सान मैले भनिहालेँ नि, दोस्रो अप्ठ्यारो क्वेसन आउने पार्ट चाहिँ यही नाफा नोक्सान हो। यो पहिलो चाहिँ अब एक एक नियमको थरी थरीका प्रश्न आउने क्या, र यसको पनि बिस्तारै बुझ्दै जानुभयो भने केही छैन। कुनै सामान रु 990 मा बेच्दा 10% नाफा हुन्छ भने 20% नाफा गर्न उक्त सामान कतिमा बेच्नु पर्ला, पछाडि जे पनि सोध्न सक्छ। भनेको दुईवटा यो पार्ट भएको क्वेसन के, दुईवटा कन्डिसन भएको प्रश्न। कुनै सामान 990 मा बेच्दा 10% नाफा हुन्छ भनेको एउटा भयो भने भन्दा अगाडिबाट एउटा कुरा निकाल्ने, एउटा कुरा पनि मैले अघि भनिसकेँ, यो तिनवटा कुरा मध्ये कुनै दुईवटा दिएर एउटा सोध्ने हो होइन। नाफा नोक्सानमा भेरिएबल चाहिँ तिनवटा हुनेछन् है, जम्मा चारवटा हुने हुन्, सिपी, एसपी, पी र एल गरेर। तर पी अथवा एल भनेको म्युचुअल एक्सक्लुसिभ भनेको एउटा मात्रै हुन्छ क्या, कि नाफा हुन्छ कि नोक्सान हुन्छ, दुईटा एकैचोटि हुन सक्दैनन्। त्यसो भएको हुनाले त्यो तिनवटा हुन्छन्, सिपी, एसपी र पी अथवा सिपी, एसपी र एल हुन्छन्। यी तिनवटा मध्ये कुनै पनि दुईटा दिएर दिएको छ भनेदेखि तेस्रो निकाल्न सकिन्छ होइन।
1080 बेच्नुपर्छ सर।
1080।
ल यसलाई यहाँले के गर्नु पर्यो भनेदेखि सोलुसन। ल पहिलो भागमा भनेर लेख्नुहोस्, पहिलो शर्तमा जे लेख्नुहुन्छ यो चाहिँ यहाँले आफ्नो लेख्ने चाहिँ स्वतन्त्रता छ। पहिलो खण्डमा लेख्नुहोस् है, जे लेख्नुहुन्छ पहिलो खण्डमा, अथवा केही नलेखेर यहाँ भनेर लेखे पनि हुन्छ है, तर मैले चाहिँ अलिकति भाषा पनि मिलाउनको लागि लेख्छु। पहिलो खण्डमा भनेर लेखेँ, यहाँ दिएको छ, अब छोटकरीमा लेखे पनि होला है। 990 बेच्दा भनेको बिक्री मूल्य। ल अहिले मैले पुरै परीक्षामा लेख्ने किसिमले भाषा लेखेको छु, केही यो जम्प गरेको छैन। एसपी बराबर छ रु 990, 10% नाफा हुन्छ भनेको चाहिँ नाफा पी बराबर 10%, यहाँ क्रय मूल्य छैन, क्रय मूल्य सिपी बराबर सिधै निकालिहाल्नु, किन हामी गर्नु पर्यो। त्यसैले क्रय मूल्य सिपी बराबर यो वाट लेखेर फेरि सूत्र प्रयोग गर्न सक्नुहुन्छ, तर हामीलाई अब त्यो गरिराख्न जरुरी छैन, डाइरेक्ट चाहिँ यहाँले हिसाब चाहिँ लेख्न सक्नुहुन्छ। सिपी बराबर सूत्र प्रयोग गरे पनि हुन्छ नगरे पनि हुन्छ है। एसपी इन्टु 100 अपन, अहिले पनि हामीले गरिसकेका छ नि त, यो आफूले निकाल्न सक्नुहुन्छ। यो आउँछ लाग्छ मलाई 1100 आउँछ कि कति हो, 900 हो, कति
1080।
900 आउँछ सर, त्यो 900।
यो 900 आउँछ न, 900 आउँछ।
ए सरी।
मैले डट डट लेखेँ है, यो आफूले निकाल्न सक्नुहुन्छ। पहिलो भागमा सिद्धियो। अब दोस्रो भागमा के गर्नु पर्यो भनेदेखि है, दोस्रो भागमा ल पहिलो भाग सिद्धियो, अब दोस्रो खण्डमा भनेको मैले है, दोस्रो खण्डमा अब सिपी यही भइहाल्यो होइन, सिपी यही भइहाल्यो, सिपी बराबर 900 आयो। यहाँ नाफा 20% गर्नु पर्यो भनेको चाहिँ पी बराबर 20% गर्ने रे। अब एसपी सोध्यो, एसपी बराबर, अब एसपी निकाल्ने सूत्र प्रयोग गरे पनि हुन्छ होइन, डाइरेक्ट चाहिँ सिपी थाहा छ भनेदेखि त यहाँले के गर्न सक्नुहुन्छ भनेदेखि सूत्र एसपी बराबर यो सिपी 900 थियो, 900 को सुरुमा दिएकोमा त 120, मेरो तरिका जान्नुभएको छ, मैले यसरी 900 प्लस 900 को 20% गर्नु थियो, तर मैले गर्ने तरिकाबाट यसरी गर्छु। यो यहाँले अब 900, मैले त यो सिधै गर्छु, कति आउँछ यसलाई, अलिकति ठाउँ थोरै भएछ है, 900 इन्टु 120 अपन 100 0 0 0 0।
ए स्क्रिन सेयर नगर्नु न को साथीहरू।
यो कताको स्क्रिन सेयर भयो सर? अफ गरिदिनु भयो हुन्छ।
ए कसको कसरी आउँछ त्यो स्क्रिन सेयर? यहाँ स्पटलाइट भएको बेला स्पटलाइट मिल्दैन यसमा है। अनि यो कति 12 9 108, 108, यहाँ गजा बुझ्नु भएको त देखिन्छ, बुझ्यो होला। यो त त्यस्तो अप्ठ्यारो अप्ठ्यारो हिसाब गरेपछि यति स्टेपलाई त किन जे सरले जे लेख्नु भएको छ त्यही हेर्नुपर्छ भन्ने त होइन नि, आफै पनि सक्नुहुन्छ होला है। यस्तो प्रश्नमा केही गाह्रो भएन। 990मा बेच्दा 10% नाफा हुन्छ भने 20% नाफा गर्न उक्त सामान कतिमा बेच्नु पर्ला भनेको छ। मैले भने यस्तो प्रश्न दुईवटा खण्ड हुन्छ होइन, दुईवटा कन्डिसन हुन्छ। पहिलो कन्डिसनबाट सिपी निकाल्ने, मैले यहाँ पनि भने नाफा नोक्सानमा तिनवटा मध्ये कुनै दुईवटा दिएको हुन्छ अनि कुन दिएको छ त्यो निकाल्ने, त्यो निकाल्ने सूत्र प्रयोग गरे पनि हुन्छ, सूत्र प्रयोग नगरेर चाहिँ डाइरेक्ट यहाँ त्यो कन्सेप्ट प्रयोग गरे पनि हुन्छ होइन। त्यो निकालिसकेपछि दोस्रो खण्डमा चाहिँ फेरि त्यही सिपी निस्क्यो हाम्रो सिपी त्यही प्रयोग गर्ने र त्यसपछि के छैन त्यो निकाल्ने। क्लियर छ?
सर यस्तो क्वेसनमा एउटा सोध्छ 150 बढी लिएमा कति हुन्छ भन्ने पनि आउँछ। 150 या 200 बढी लिएर बेच्दाखेरि।
त्यो आउँछ हो, त्यो टाइप 4मा गयो आउँछ त्यो, हामी टाइप 3 मा त्यो त एकदम धेरै आउँछ। तर त्यो क्वेसनलाई यो छुटसँग जोडेको ठाउँमा मैले त्यो राखेको छु है। यति छुट दिन्छ, यति चाहिँ उसले चाहिँ बढी लिन्छ भन्ने कुराहरू अथवा यति चाहिँ कर तिर्छ भन्ने कुराहरू त्यतातिर मिक्स भएको क्वेसन छन्, त्यो क्वेसन धेरै आउँछ है। तर त्यो नाफा नोक्सान भन्दा पनि छुट करतिर अरूतिर मिक्स भएको क्वेसन हो, तर शुद्ध नाफा नोक्सानको क्वेसन चाहिँ यी भयो। यसमा केही कन्फ्युजन छैन हो?
छैन सर।
क्लियर छ।
अब त्यसो भएपछि मैले यही प्रश्नलाई एउटा यहाँलाई क्विकली गर्नुहोस् है त, के भने भनेदेखि कुनै सामान रु 990मा बेच्दा 10% घाटा हुन्छ भन्ने भने है, घाटा हुन्छ अरे, यो गर्दा घाटा हुन्छ, घाटा हुन्छ भने कतिमा बेच्दा 20% नाफा हुन्छ? क्विकली गर्नुहोस् है, मैले हिसाब पनि सारेन, यहाँले आफै सार्नुहोस्। कुनै सामान 990मा बेच्दा 10% घाटा हुन्छ भने कतिमा बेच्दा 20% नाफा हुन्छ?
1320मा सर।
कति
1320।
हो? 990 थियो के अरे, 990 मैले डाइरेक्ट छिटो गरेँ है यहाँलाई। 10% घाटा, 10% घाटा। यसको अर्थ के भयो भनेदेखि यहाँ पनि के भयो भने बेच्दा भनेको एसपी थियो, यो लस भयो, सिपी निकाल्ने, सिपी बराबर यहाँले जानिहाल्नुहुन्छ, सूत्र प्रयोग गर्ने हो भनेदेखि 990 इन्टु 100 माइनस के अरे अपन 100 माइनस एल थियो 90, अघि हामीले गरेको यो निकालेकै हो, बराबर 1100। अब 20% नाफा भनेको पी बराबर हुनुपर्ने, पी चाहिँ फेरि दोस्रोमा चाहिँ के हो भनेदेखि पी चाहिँ 20%, सिपी हाम्रो आइसक्यो 1100, एसपी बराबर 1100। मैले एसपी निकाल्दा सूत्र प्रयोग गरे पनि हुन्छ, यहाँले सूत्रतिर नलगेर 1100को 120% बन्ने बनाउँछु फेरि यहाँले जान्नुभएको छ। यहाँले लेख्नुलाई यसलाई चाहिँ 1100 प्लस 1100को 20% गराउँदा पनि हुन्छ होइन, दुई कुरा हो। अथवा यो नगराएर सिधै सूत्र गरे वा सूत्र प्रयोग गर्ने, वा सूत्र प्रयोग गर्दा पनि हुन्छ, प्रयोग गर्दा पनि हुन्छ, गर्दा पनि हुन्छ, जसले जसरी जान्नुभएको छ त्यसरी गर्नु होला। त्यसपछि 1100 प्लस 1120।
तर सूत्र प्रयोग नगरी यसरी गर्दा पनि हुन्छ नि है?
हजुर,
यसरी गर्दा पनि हुन्छ नि सूत्र प्रयोग नगरी?
यसरी त अनि मैले चाहिँ अनि यसरी गर्नु भनेर म यसरी गरेको जुन त्यो नहुने कुरै भएन नि होइन।
ए हुन्छ।
यसकोबाट के हुने भयो भनेदेखि अब 1100 इन्टु 120 अपन 100, 12 कति हुन्छ, 11 दुना 22, 11 13 20 हो।
13-20।
ल मैले गरेँ 13 20 भनिदिनु भयो, त्यही साह्रै हो। यो तरिकाले मलाई यो नाफा नोक्सानको मैले बेसिक कुरा यति भयो। म यहाँहरूलाई यो नोट पिडिएफ नोट उपलब्ध गराइदिन्छु एकछिनपछि, त्यो हेर्नु ल लगभग सबै मिल्छन् होला। र त्यसपछि यहाँले भने जस्तै गरेर यति बढी लिन्छ, यति कम लिन्छ, त्यो बेला उसको नाफा नोक्सानमा चाहिँ यति पर्सेन्ट बढ्छ, यति पर्सेन्ट घट्छ भनेको छ नि, त्यो क्वेसन हामी भोलि गरौँला। र यहाँले केही अरू कुरा पनि सोध्नु छ, बुझ्नुभएको छैन भने भोलि सोध्नु होला। जस्तो कोहीले अनुपातको पनि सोध्न बाँकी छ भन्नुभयो, त्यो सोध्नु होला। त्यो चाहिँ मैले यसमा भन्दा पनि यहाँहरूलाई एक्सिप्यानबाटै त्यसैबाट क्विकली गरौँला। र आजको लागि यति नै गरौँ। यहाँहरू सबैलाई शुभ दिन।